रवि लामिछाने भेट्न नखु कारागारमा कडाई। डाक्टर निकोलस भूषाल भन्छन्, रवि भेट्ने 3 दिनदेखिको प्रयास विफल भयो।
यहाँ गृह मन्त्रालयमा मैले अब तपाईँ जो हुनुहुन्छ मैले के भन्नु पर्यो र मलाई यहाँबाट जेलरको नम्बर दिनु पर्यो, भेट्न दिनु पर्यो, 3 दिन भइसक्यो यिनीहरूले भेट्नै दिएन।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन सुरक्षा समेत नली दशैं मनाउन पोखरा पुगे। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग भन्छ, ओली लेखकको मात्र होइन, थप केही घटनासँग सम्बन्धित अन्य व्यक्तिको राहदानी रोक्का। महेश बस्नेतको आक्रोश, जेनजी सरकारले मलाई गिरफ्तार गर्न लागेको भन्दै मिडिया ट्रायल गरियो। नमस्कार, हेडलाइन नेपालको हेडलाइन न्युजमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। रवि लामिछाने भेट्न नखु कारागारमा कडाई। डाक्टर निकोलस भूषाल भन्छन्, रवि भेट्ने 3 दिनदेखिको प्रयास विफल भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका पूर्व सांसदहरूलाई यथाशीघ्र रातो पासपोर्ट र सांसदको परिचय पत्र संघीय संसद सचिवालयमा बुझाउन भनेको छ। साथै सबै तहका नेताहरूलाई दशैंमा कुनै पनि किसिमको उपहार नलिन निर्देशन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन सुरक्षा समेत नली दशैं मनाउन पोखरा पुगे। मन्त्रालयबाट पीएसओ समेत नली ट्याक्सी चढेर एयरपोर्ट गएको सम्बन्धित कर्मचारीले बताएका छन्। दशैंमा भारी वर्षाको सम्भावना, मनसुन बाहिरिने क्रम रोकियो। दशैंमा यात्रा गर्दा सजगता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। शेरबहादुर देउवाका साला आर्जुका भाइ भूषणजङ राणाको घरमा सीआईबीको छापा, सुत्ने कोठामै छापा मारियो। राणा हाल इटालीमा थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि खुलेपछि त्यसैको अनुसन्धानका लागि सीआईबी देउवाको ससुराली घर पुगेको हो। कंग्रेस सभापति शेरबहादुर देउवाले जेनजी आन्दोलन नेपालको इतिहासमा अकल्पनीय र दुःखद घटना भनेका छन्। साथै बडा दशैंको उपलक्ष्यमा शुभकामना सन्देश पनि जारी गरेका छन्। अर्थ मन्त्रालयले भन्यो, लुकाइराखेको पैसा अनुसन्धान भइरहेको छ, त्यसैले विद्युतीय कारोबार गर्नुहोला। जेनजी आन्दोलनमा सहभागी थप एक घाइतेको मृत्यु। ट्रमा सेन्टरमा उपचारको क्रममा 36 वर्षीय लक्ष्मण राईको निधन भएको हो। राई नुवाकोटको पञ्चकन्या गाउँपालिका 2 का हुन्। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग भन्छ, ओली लेखकको मात्र होइन, थप केही घटनासँग सम्बन्धित अन्य व्यक्तिको राहदानी रोक्का र स्थान हद जारी हुन सक्ने जनाएको छ। काठमाडौँ उपत्यकाबाट 24 घण्टामा 1,11,000 जना बाहिरिएका छन्। पूर्व सभामुख ओन्सरी घरती मगर र कृष्णबहादुर महराले संसद सचिवालयबाट लिएको गाडी सुविधा फिर्ता गरेका छन्। गत असोज 5 गते मन्त्री परिषदको बैठकले अनुत्पादक खर्च कटौती तथा मितव्ययिता कायम गर्ने निर्णय गरेको थियो। सिन्धुलीको गोलन्जोर गाउँपालिकामा पिकअप भ्यान दुर्घटना हुँदा 16 जना घाइते भएका छन्। सुनकोशी गाउँपालिका 6 मरिन डाइभर्सन नजिकै बा 20 च 931 नम्बरको बोलेरो पिकअप बीपी राजमार्गबाट सुनकोशी नदीमा खसेको हो। नेपाली सेनाले बडा दशैंको फुलपाती बढाई टुडी खेलमा गरेको छ। सोही अवसरमा सेनाले राइफल र तोपबाट लहरे एवं एक कट्टा बढाई प्रस्तुत गरेको थियो। सेनाको हेलिकप्टरबाट समेत पुष्पवृष्टि गर्दै फुलपाती बढाई समारोह 2082 लेखिएको ब्यानर प्रदर्शन गरिएको थियो। काठमाडौँ किर्तिपुर स्थित निर्माणाधीन त्रिवी क्रिकेट रङ्गशालामा फल्ड लाइटको टावर उठाउने कार्य सुरु। 6वटा फल्ड लाइट जडान गरिँदै तिहार अघि नै सबै काम सक्ने योजना। र नेकपा एमालेका नेता महेश बस्नेतको आक्रोश, जेनजी सरकारले मलाई गिरफ्तार गर्न लागेको भन्दै मिडिया ट्रायल गरियो। सत्ताधारीको सातो पुत्लो मसँग गएकाले यस्तो हल्ला फिजाइएको उनको दावी।
यहाँ गृह मन्त्रालयमा मैले अब तपाईँ जो हुनुहुन्छ मैले के भन्नु पर्यो र मलाई यहाँबाट जेलरको नम्बर दिनु पर्यो, भेट्न दिनु पर्यो, 3 दिन भइसक्यो यिनीहरूले भेट्नै दिएन सर। ल यहाँ जेलरको नम्बर पत्ता लगाएर मलाई झ्यापझुप भेट्ने इन्भाइरोमेन्ट मिलाइदिन्छ है। ल ल भर्खरै गृह मन्त्रालयको फोन गरेँ। हत्याराको जेल हाल्न भनेको थियो, पासपोर्ट रद्द गरेर म ठुलो काम गरे जस्तो लाग्छ, गरेको छैनौ केही त्यहाँ बसेर होइन। रवि दाई लगायत जति पनि यो मुद्दाहरू छन् उनीहरूको छानबिन हुनु पर्यो। सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितले पैसा अहिले पाउनु परेन सर। देश हाम्रो, हामी बनाउन सक्छौँ, हामी गर्छौँ। सक्नुहुन्छ तपाईँ गर्नु, सक्नु भने आजै छोडिदिनुहोस्, दसैँमै छोडिदिनुहोस्। रवि दाईको लागि पनि जहिले पनि साथ दिएको, हरेक पल हरेक बेला साथ दिएको मान्छे हो। म सागर ढकाललाई पनि साथ दिनु, डडेलधुरा पुगेर उसलाई साथ दिएको मान्छे हो होइन, दुर्गा दाईलाई पनि साथ दिएको मान्छे हो होइन, किसानलाई पनि साथ दिएको मान्छे हो, डाक्टरलाई पनि साथ दिएको मान्छे हो, महावीर पुन दाईलाई पनि साथ दिएको मान्छे हो, कुलमान घिसिङलाई पनि साथ दिएको मान्छे हो। यो देशलाई जसले राम्रो गर्छ उसलाई साथ दिन्छु। हिजो सरकारमा जाँदा रवि दाईले मलाई थुनेका थिए, त्यही भएर मैले एकचोटि गाली गरेको थिएँ, केही फरक परेन, कहिलेकाहीँ दाजुभाइ भइहाल्छ। अहिले बालेनले गरेको भए नि मैले हिरो भन्थेँ, तर मैले बुझेँ नि त भित्री कुरा के रहेछ, भित्री रहस्य के रहेछ, कसले खेलाएको रहेछ, कहाँबाट चलिरहेको रहेछ। यो त सम्पूर्ण नेपाली जनताको, सम्पूर्ण युवाहरूको, सम्पूर्ण भनौँ न त सहकारी पीडित, लघुवित्त पीडित, व्यापारी, किसान, मजदुर सबै आएर मिलेर यो सरकारले हामीलाई गरेन, अब नयाँ सरकार आउनुपर्छ, आशाको दियो हुनुपर्छ, उज्यालो हुनुपर्छ भनेर गरेको होइन। अहिले फेरि यस्तो गराउने, झन् अन्धकार बनाउने, जेनजीका सपना पुरा गर न, ओपन च्यालेन्ज भयो। आजै संविधान संशोधन सुरु गर, प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न सक्छौ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री फागुन 21 गते मेरै जन्मदिनको दिनमा घोषणा गर्छु, त्यही दिन गर्छु भनेर आत्मविश्वास गरेर म गराउँछु, म गर्छु। यदि गर्न सक्दैनौ भने कार्तिक 14 गते मैले तिमीहरूलाई भनेकै छु, सबै कुरा भनेकै छु, 14 गतेसम्म सम्पूर्ण मागहरू पुरा भयो भने ठिक छ, यदि माग पुरा भएनन् भने हामी फेरि गरेर प्रधानमन्त्री गृहमन्त्रीलाई फेरेर हामी आएर त्यो ठाउँमा बसेर सम्पूर्ण यो हत्यारालाई कारवाही गरेर सम्पूर्ण भ्रष्टाचारको छानबिन गरेर देशमा सुशासन कायम गरेर शिक्षा स्वास्थ्य फ्री गरेर हरेक नेपालीलाई नेपालमै रोजगार दिएर विदेशबाट आउने रेमिट्यान्स डिपेन्डेन्ट इकोनोमीलाई प्रोडक्सन बेस्ड इकोनोमी गराएर 100 खरबको बजेट ल्याएर एक वर्षमा देश स्वास्थ्य शिक्षा फ्री गरेर 3 वर्षमा सबैलाई रोजगार दिएर होइन 5 वर्षमा संसार हरेक नेपालीलाई करोडपति बनाएर 7 वर्षमा संसारकै खुसी देश र संसारकै धनी देश बनाएर 8 वर्षमा स्वर्गको पहिचान नेपाल, नेपाल स्वर्गको एउटा नमुना बनाएर 19 वर्ष 18 वर्षमा एक भिजन 2100 21औं शताब्दीमा हामीले पृथ्वी स्वर्ग बनाउँछौँ भन्ने हिँडेको। तिमी सक्छौ देश बनाऊ, अझै बनाऊ, आजै बनाऊ, फेरि ढिला भइसक्यो, आजै बनाऊ। दसैँसम्म तिनवटा हत्याराले टिका लाउनु भएन, म टिका लाउँदिनँ भनेर मैले घोषणा गरेको छु शहीदका नाममा योपालि होइन। म भोलि भैरव स्थानमा गएर पूजा पनि गर्दैछु, आज पोखरा जाँदैछौँ, शहीद चोकमा हामीले त्यहाँनिर कार्यक्रमहरू गर्दैछौँ र बुटोल लगायत हामी देशभरि कर्णाली सुदूरपश्चिमको हरेक जिल्ला पुगेर त्यहाँ आत्मनिर्भर नेपाल महाअभियान, निरोगी नेपाल महाअभियान र राष्ट्र पुनर्निर्माण महाअभियानका लागि हामीले कामहरू गरिरहेका छौँ। यो देश बचाउन सक्छौँ, देश बनाउन सक्छौँ। ओपन च्यालेन्ज भयो, 3 दिनभित्र हत्यारालाई कारवाही गर, 1 महिनाभित्र फागुन 14 गतेभित्र तिमीले चाहिँ यो सम्पूर्ण भ्रष्टाचारका छानबिन कारवाहीहरू गरेर संविधान संशोधन 1 महिनाभित्र गर। यति गर्न सक्दैन भने सुशीला कार्कीजी, बालेन शाहजी लगायत सम्पूर्ण त्यहाँ वरिपरि बसेका टिमहरू, ओमप्रकाशजी, हजुरले पहिलाको भन्दा पनि दमन गर्नुभएको छ, पहिलाको भन्दा पनि पीडा दिनुभएको छ यहाँ रवि लामिछानेलाई।
डाक्टर साहब, तपाईँले यस्तो सरकारलाई, यस्तो सरकारको प्रमुखलाई आरोप लगाउनु भयो जसले हिजो रवि लामिछाने भित्र पर्दै गर्दा रवि लामिछानेलाई हेर्नुहोस् त फसाएको भन्नुहुन्थ्यो प्रधानमन्त्री सुशीला कार्कीले। त्यो न्यायिक निर्भरको काम भइरहेछ होला, तपाईँले यति छिट्टै उहाँले त्यस्तो आरोप लगाउन मिल्छ?
आन्दोलनको दिन माइतीघरमा आएर उहाँले यिनीहरूलाई चाहिँ कारबाहीले हुँदैन, कटघरामा उभ्याउनुपर्छ भन्नुभएको होइन। होइन, रवि लामिछानेमाथि अन्याय भयो, अरूमाथि पनि छानबिन हुनुपर्छ, निर्दोष छन् भने छोडिदिनुपर्छ, दोषी छन् भने कारबाही गर्नु, बाहिर राखेर पनि उ गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ, सबै कुराहरू गर्न सकिन्छ। उहाँ आफैले भनेका कुरा, म उहाँको पुरानो बालेनजीको नि म पुरानो मान्छे हो, आफ्नै मान्छे हो होइन। म सुशीला कार्कीको पनि एकदमै नजिकको मान्छे हो, 10 वर्ष अगाडिदेखि भद्रकुमारी घलेको कार्यक्रमदेखि युवा संसद कार्यक्रमदेखि हरेक कार्यक्रममा सँगै गरेको, सँगै बसेको, सँगै सपना देखेको, सँगै यो विद्रोह गर्नुपर्छ भनेको, सँगै तयारी गरेको, सँगै सफल गरेको र सँगै मिलेर सरकार बनाएको हो। तर सरकारको 21 दिनसम्म पनि, आज 21औं दिन हुँदा पनि, आज पनि हाम्रो भाइ बहिनीहरू साथीहरू मर्दै गर्दा पनि, आज हाम्रो घाइते साथीहरू अस्पतालमा छटपटाइरहँदा, कसैको आँखा गुमाउँदा, कसैको खुट्टा गुमाउँदा पनि उहाँहरूको जुन माग छ, उहाँहरूको जुन चाहना छ, उहाँहरूले जेकालाई यो बलिदान दिनुभयो, उहाँहरू जेकालाई चाहिँ यो त्याग गर्नुभयो, त्यसलाई कसैले पनि अवमूल्यन गर्ने प्रयास नगरोस्, त्यसलाई कसैले पनि धोका दिने प्रयास नगरोस्। नेपाल आमा जिउँदैछिन्, पशुपतिनाथ जिउँदै हुनुहुन्छ, देश जन जिउँदैछ।
जेएनजीहरूलाई उचालेर गरेको आन्दोलन जायज थियो कि नाजायज थियो? नयाँ पुस्तालाई उनीहरूको दिमागमा विष भर्न त सजिलो छ, तर त्यो विष हटाएर अमृत पान गराउन अब हामी सक्छौँ कि सक्दैनौँ? हाम्रा पुर्खाले साँचेर सुम्पेर हामीलाई दिएको मुलुक हामीले अरब मुलुकतिर अथवा विभिन्न मुलुकहरूमा आतङ्कवादीहरूले व्यक्ति हत्या गरेका भिडियोहरू हेर्थ्यौँ सोसियल मिडियामा। यसपालि हामीले नेपालमै हाम्रा प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई कुटी कुटी मारेका दृश्यहरू हेऱ्यौँ, घर जलेका दृश्यहरू, राष्ट्रिय सम्पत्ति जलेका दृश्यहरू। काङ्ग्रेस सत्तामा आउँदा हामी प्रतिपक्षी थियौँ, हामीले बढी आन्दोलन गरेर काङ्ग्रेसले हामीलाई के भन्थ्यो भने एमालेको तिनवटा काम ढुङ्गा मुढा चक्का जाम भन्थे। ढुङ्गा मुढा गरेर चक्का जाम गर्ने कुरा पनि नेपाली समाजले स्वीकार्न थिएन। तर आज सिंहदरबार जलेको छ, सर्वोच्च अदालत जलेको छ, संसद जलेको छ, राष्ट्रपति भवन जलेको छ, गोदावरीको 3000 क्षमताको सभा हल जलेको छ, नगरपालिकाहरू जलेका छन्, वडा कार्यालयहरू जलेका छन्। एमालेसँग जोडिएका प्रतिनिधिहरूले जितेका अधिकांश ठाउँ जलेका छन्। 150 भन्दा बढी हाम्रा नेताहरूको घर जलेको छ, एमालेको मात्रै हजारौँ व्यक्तिको घर जलेको छ। यो कसको डिजाइनमा भयो? अन्तर्राष्ट्रिय शक्तिले सिर्जना गरेको डिप स्टेटको अवधारणा के हो? नेपालमा त्यसलाई कसरी लागू गर्न खोजियो? खुफिया एजेन्सीहरूले गोठा र खेताला बनाएर राखेका आफूलाई सेलिब्रेटी भन्नेहरू, आफूलाई प्रभावशाली नेता भन्नेहरू, जेलले सिका दोषा त्यस्ता अवतारहरू यहाँ प्रकट भएका छन्। के हामीले मुलुकलाई हिंसाको श्रृङ्खलामा अगाडि बढाउन खोजेको हो? यो आन्दोलनको मैदानको बाघ हौँ हामी, बाघ।
हामीले कहिले पनि व्यक्तिको सम्पत्ति नष्ट गरेनौँ। शाहीकालपछि टिके मेयर उपमेयरहरूको घर जलाउन लाग्दा, तोड्न लाग्दा बचाएर घाइते भएको यही महेश प्रसाद दोहोऱ्याइ पङ्क्ति हो। हामीले कहिले प्रतिशोध चाहँदैनौँ। के नेपाललाई प्रतिशोधको राजनीतिमा लान खोजेको? तिमीहरू मेयर बन्नको लागि, तिमीहरू मन्त्री प्रधानमन्त्री बन्नको लागि विदेशीद्वारा सोर्सको व्यवस्थापन गरेको फाउन्डेसनका मेम्बर बनेर, विदेशी एजेन्सीका दलाल बनेर, एजेन्ट बनेर यो देशलाई ध्वस्त पार्ने तिम्रा सपना कदाचित पुरा हुने छैन। यहाँ नेकपा एमाले छ, यहाँ केपी ओली छ,